Hello and namaste guys, welcome back to my new another vlog video. र I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ र आजको नयाँ भ्लगमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको स्पेसल भ्लग भनेको चाहिँ म यसो गाउँ जाँदैछु, गाउँतिर गाउँको वसन्त ऋतुको एन्ड I mean summer सिजनको यसो भ्यूहरू तपाईहरुलाई देखाउँ भनेर हो। माथि मेरो चाहिँ ठुलो मम्मीले आज गाउँ आएको बेलामा खाना खानालाई इन्भाइट गर्नुभएको छ क्या, त्यही भएर म चाहिँ त्यहाँ जाँदैछु। तपाईहरुलाई त्यहाँ जाँदै गर्दाखेरि चाहिँ यसो गाउँघरको हरियाली दृश्य देखाउँ भनेर हो, किनकि अहिले पानी परिसकेको छ, वर्षायाम सुरु भइसकेको छ, मकै रोप्ने सिजन छ, त्यही भएर जतासुकै हरियाली छ क्या। यसलाई हेर्नु एकदम बवाल छ। पनि आजको दिन पनि एकदम रमाइलो छ क्या, राम्रो छ, घाम लागेको छ, एकदम बवाल छ। ल तपाईँहरूलाई म यसो हेर्दै जानुलाई भिडियो मन पर्यो भने च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्न चाहन्छु। त्यही हो गाइज। ल म तपाईँहरूलाई आज गाउँको पुरै भ्यू देखाउने छु होइन। आजको डे पनि त्यस्तै खालको छ क्या, बवाल खालको। हामी चाहिँ आज चाहिँ रोडै रोड जान्छौँ। अस्ति नै चाहिँ हामी डाँडै डाँडा गएको थियौँ भने आज चाहिँ रोडै रोड गएको थियो। ल फलो मी गाइज, let's go. र हामी चाहिँ हिँड्दै जाने क्रममा यहाँ आइपुगेका छौँ। तल पनि बाटो रहेको छ भने यहाँ माथि चाहिँ रोडवाला बाटो रहेको छ। यो तल ठाउँलाई चाहिँ कोप्चे भन्छ। यो चाहिँ पहिलेदेखि हाम्रो फेमस ठाउँ हो कि, त्यही भएर बाँसघारीहरू रहेको छ। यता के गर्नुभयो, यहाँ काठ तास्नु भएको कि चिर्नु भएको यस्तो ठाउँ बनाउनु भएको रहेछ। त्यही हो, यहाँ चाहिँ अब पानी परेको कारणले गर्दाखेरि पुरै अब अलि भत्किएको छ, अदरवाइज नत्र राम्रै थियो। फेरि अब यसपालि पानी परेर फेरि कति भत्किने हो थाहा छैन। ठाउँ त बवाल छ नि, के गर्नु, ठाउँ बवाल छ तर पानीले अलिकति ल्याङ गर्छ। म चाहिँ होइन आज चाहिँ ठुलो मम्मी घर जाँदैछु। ठुलो मम्मीले खाना खान बोलाउनु भएको छ कि, त्यही भएर अनि मम्मी म भाइ जाँदैछु, भाइ चाहिँ आउँदैछ, यहाँ चाहिँ भतिज र म छु। त्यही भएर तपाईँहरूलाई यसो गाउँ घुमेको उपलक्ष्यमा यसो गाउँको भ्यू देखाउँ भनेर हो कि। आज अहिले ठ्याक्कै समर सिजन पनि छ, यो वसन्त ऋतुको अब हरियाली देखाउँ भनेर क्या। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर भन्न चाहन्छु है। भिडियो मन पऱ्यो भने च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। मेरो भर्खर नयाँ च्यानल क्रिएट भएको छ, पुरानो च्यानल डिलिट भएको कारणले गर्दाखेरि, त्यस कारणले नयाँ च्यानलमा जोडिनु होला। अब आइन्दाको सबै भ्लगहरू म यहीँ जोडेर यहीँ ल्याउँछु है गाइस। ल म चाहिँ अहिले हाम्रो गाउँको कामचौर भन्ने ठाउँमा आएछ, कामचौर डाँडामा आइपुगेको छु। अब नाम चाहिँ कस्तो खालको पहिलेदेखि नै भन्दै आएको छ। यहाँबाट चाहिँ दुईवटा बाटो सुरु स्टार्ट हुन्छ क्या। एउटा बाटो चाहिँ हाम्रो मासतिर गाउँतिर, अर्को गाउँ रजवासतिर जाने, देउरालीतिर जाने ठाउँ हो भने यो तलतिर चाहिँ नक्सल टाढ उता अनि बोल्दे टोलतिर जाने बाटो हो। यहाँबाट चाहिँ दुईवटा ठाउँ जाने बाटो स्टार्ट हुन्छ। यो तलतिर बाटो पनि छ, उता मास्टरको बाटो। यहाँ चाहिँ चोक रहेको छ। यहाँ चाहिँ पहिला हामीले चाहिँ पहिला अलि सानो सानो हुँदा चाहिँ प्रोग्रामहरू पनि गर्थ्यौँ गाइस, यहाँनिर प्रोग्रामहरू गर्थ्यो। तर अहिले खासै अब मान्छेहरू गाउँमा आउँदैन, त्यस कारणले गर्दा खासै प्रोग्रामहरू चाहिँ हुँदैन। यस यहाँबाट चाहिँ दुईवटा बाटो स्टार्ट हुन्छ। तलतिर हाम्रो मेन बाटो यो भने यो चाहिँ अब यसको साइड बाटोहरू हो। कहिलेकाहीँ यताको बाटो बिग्रेको खण्डमा यताको बाटोहरू युज गरिन्छ। त्यही हो गाइस। ल मास्तिर तपाईँहरूलाई म सबै भ्यू देखाउने छु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। हेर्नु न एकदम जतासुकै हरियाली छ, वरिपरि देखिने भ्यूहरू। वाउ, यो तलतिर जुन देखिरहनु भएको छ नि अहिले चाहिँ भत्केर यस्तो कन्डिसनमा छ। सायद पूर्व साल नै यस्तो भएको प्रायः बढी जस्तो, तर पहिला पनि हुन्थ्यो भन्न त, तर यति साह्रो चाहिँ थिएन। हेर्नु नि तलतिर देखिने जुन भिर पाखाहरू छ नि, यहाँ हामी पहिला बाख्रा चराउँथ्यौँ कि सानो सानो हुँदाखेरि, सबजना गाउँमै हुने, सबले आफ्नो बाख्रा लिएर आएर बाख्रा चराउने गर्थ्यो कि। यो चाहिँ अब सार्वजनिक वन हो, त्यही भएर नि अब अहिले चाहिँ खासै चराउँदैन, भत्केर पनि भएको छ, चराउँथ्यौँ। अहिले जस यतातिर आउँदा चाहिँ आफ्नो चाइल्डहुडको मेमोरीहरू एकदम याद हुन्छ क्या, त्यही भएर। हेर्नु न आजको मौसम फेरि यस्तो बवाल छ कि भ्यूको कुरै नगरौँ। हेर्नु न, वा गाई अहिले चाहिँ हामी होइन काका भतिज चाहिँ हिँड्दै आउने क्रममा चाहिँ यहाँ माथि आइसकेका छौँ। यो चाहिँ हाम्रो लाकुरी झाङ, लाकुरी बोट पनि भन्छ। यहाँबाट चाहिँ हाम्रो माथि मामा घरतिर जाने बाटो स्टार्ट हुन्छ। हामी यहाँ आइसकेका छौँ।
एकदम बवाल छ क्या आजको वेदर, पुरा घाम लागेको छ, एकदम बवाल छ। ल लाकुरी बोट भन्छ, यहाँ माथि छ क्या ठुलो लाकुरीको बोट, अनि त्यस कारणले गर्दा ठाउँको नामै लाकुरीको बोट, लाकुरी च्याङ। यहाँबाट मासतिर जाने बाटो, यहाँबाट हाम्रो मामा घरतिर जाने बाटो। ल यहाँबाट यता हेर्नु कति राम्रो जमिनहरू चाहिँ खेतीपातीको लागि मकै रोपिसक्नु भएको छ। यताबाट हिँड्दै जाने बाटो पनि छ भने यताबाट रोड रहेको छ। हेर्नु एकदम बवाल छ कि ठाउँ चाहिँ जे होस्। अब दुःखको कुरा के हो भने अब अहिले यो पानीले गर्दाखेरि चाहिँ मान्छेहरूको अलि बस्नलाई अलिक गाह्रो परिरहेको छ यो यतापट्टि भेगहरूको चाहिँ, किनकि त्यता अब पानी परेर पहिरो गइसकेपछि अब यो ज्यान धनलाई नै रिक्स हुने भइसकेपछि त्यहाँको ठाउँ छोड्नुपर्ने बाध्य नै हुन्छ। त्यही कारणले गर्दा पनि प्रायः मान्छेहरूले छोडिसक्नु भएको छ। गाउँमा खासै मान्छे छैन गाइस अहिले, एकदम कमै, सबैजना बाहिरतिर हुनुहुन्छ। त्यही भएर यसो कहिलेकाहीँ आएको बेलामा भेट हुने, नत्र पनि खासै हुँदैन। ल हेर्नु न, वाउ चरा कराइरहेको छ, कुन चरा होला ल भन्नु त। माथि चाहिँ चरा कराइरहेको छ है गाइस। हिँड्दा हिँड्दै हामी चाहिँ माथि आइसकेको छ लास्ट गाइस। के गर्नु तर घाम लागेर रमाइलो त रमाइलो, तर एकदम गर्मी भएर यहाँ पसिनै पसिना भइसक्यो कि सानो केटा पनि त्यस्तै पसिना भयो भने हिँड्नै नसक्ने भइसक्यो। म पनि त्यस्तै भइसकेँ, लास्ट गर्मी छ गाइस। ल हेर्नु हामी चाहिँ माथिल्लो टोलमा आइसकेका छौँ, माथिल्लो गाउँमा हाम्रो। तपाईँहरूलाई प्रिभियस भिडियो पनि देखिसक्नु भएको छ। र आज घाम लागेको वेदर एकदम क्लिन भएकोले गर्दा यसको एकदम ब्युटिफुल देखिन्छ। ल हेर्नु, वाउ जता हेऱ्यो त्यतै हरियाली, टायर छाड्यो। लगायत हामी चाहिँ हिँड्दै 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 आउने क्रममा चाहिँ ल माथि हाम्रो गाउँको एकदम फेमस एकदम ब्युटिफुल टेम्पलमा हामी आइसकेका छौँ, भूमिस्थान टेम्पल, भूमिस्थान मन्दिर। ल हेर्नु आजको भ्यू नै बवाल छ कि, तर घामले अलिकति परिसान गरिरहेछ है गाइज, है आरिफ है। अनि खतरा छ नि। ल हेर्नु आएको उपलक्ष्यमा यसो मन्दिरको भ्यू पनि हेर्नु। ल यो झन्डा ढल्न लागेको थियो यार, यसलाई त रिकभर गर्नु पनि भएछ। ल हेर्नु वरिपरिको भ्यू, मन्दिरको भ्यू जति हेरे पनि पुग्दैन कि। वाह मन्दिर, जय भूमिस्थान रक्षा गर्नुहोस्, जय भूमिस्थान। साथीहरू एकदम घाम लागेको छैन, हामीले असिन नपसिन भएर हालत अलिक खराब बनाएको छ। ठाउँ चाहिँ बवाल छ चाहिँ एकदम बवाल छ ठाउँ चाहिँ। यहाँबाट दृश्य एकदम हेरौँ हेरौँ लाग्ने ठाउँ छ, खतरा छ ठाउँ। भूमिस्थान मन्दिरको टपमा छौँ अहिले गाइस। हेर्नु हामी चाहिँ अब माथि जाँदैछौँ, एकदम घाम लागेर एकदम बिजोक भएको छ कि यार। ठाउँ वेदर चाहिँ एकदम राम्रो, घाम लागेको एकदम सन्नी डे छ, तर एकदम अलिक गाह्रो छ। र यहाँ माथि चाहिँ हाम्रो यता चाहिँ मन्दिर रहेको छ, भूमिस्थान मन्दिर। अनि यहाँ तलतिर चाहिँ यो तलतिर जुन देखिरहनु भएको छ, यो तलतिरको चाहिँ नक्सलटार गाउँ है, हाम्रो गाउँकै एउटा अर्को पार्ट हो। तल नक्सलटार रहेको छ, यो माथि चाहिँ हाम्रो गाउँ। गर्मीले हत्तु परेको गाइस, माथि आइपुगेको छु म चाहिँ, माथि आइपुगिसकेको छु। गर्मीले लास्ट ल्याङ गऱ्यो हो। हेट कस्तो घाम लाग्यो। हेर्नु गाइस, म चाहिँ माथि देउराली भन्ने ठाउँमा आइपुगिसकेको छु। हेर्नु न यस्तो बवाल ठाउँ, सबैको हरियाली, तर चाहिँ पानी परेको छैन टाइममा, मकैहरू सुक्दै गएको छ। टाइम के अरे पानी पर्नु एकदम आवश्यक छ अहिले, सायद पर्छ नि होला। बिहान त एकछिन परेको थियो पानी, अहिले चाहिँ खासै परेको छैन, त्यही हो। ल हेर्नु जतासुकै हरियाली छ। यो माथि चाहिँ हाम्रो यो देउराली भन्ने ठाउँको दलित बस्तीहरू हो, चाहिँ उहाँहरूको मात्रै आफ्नो एउटा छुट्टै गाउँ छ, टोल छ। एकदम पर्फेक्ट ठाउँमा छ, टपमा छ, जहाँसुकैबाट राम्रो भ्यू देखिने। ल भ्यूको के कुरा गर्नु। ल म चाहिँ देउराली भन्ज्याङमा आइपुगेको छु। चाहिँ ठुलो लाकुरीको भन्ज्याङ छ, यसैलाई हामी देउराली भन्ज्याङ भन्छौँ पहिलेदेखि नै। त्यही भएर लगभग ठुलो मम्मी घर पनि आइपुग्न लागिसकेको छ। यहाँ यति ठुलो देउरालीको भन्ज्याङ यानि कि लाकुरीको बोर्ड छ। मेरो ठुलबुवाको सानो किराना पसल पनि छ, जसले यो गाउँमा आवश्यक पर्ने सामानहरूको परिपूर्ति गर्छ। ल हेर्नु, मेरो ठुलो मम्मीको घर चाहिँ यहाँबाट हो, त्यता पर्छ, उता यस्तो पर्फेक्ट ठाउँमा छन् छन छ। तर के गर्नु, प्रकृतिले चाहिँ अलिकति धोका दिएको छ क्या। पानी परेर झसुकै पहिरो गएको छ, यहाँ बस्न लायक अलिक ठाउँ छैन क्या। त्यही भएर यहाँबाट यस्तो विस्थापन हुनुपर्ने ठाउँ अवस्था छ क्या। यो ठाउँ त एकदम पर्फेक्ट ठाउँमा छ नि, हेर्नु न यस्तो राम्रो छ। भिडियो बनाउँदै आउने क्रममा चाहिँ लगभग म यहाँ आइसकेको छु। हेर्नु यस्तो शीतल छ यहाँ चाहिँ। ठुलो मम्मी घर लगभग आइसकेको छु म। ल यहाँबाट त पारी चाहिँ हाम्रो ठुलो मम्मीको घर हो। र म यताबाट जान्छु है, तपाईँहरूले यो ग्राउन्ड पनि देखाउँछु है, ग्राउन्ड देखाउँछ। यो ग्राउन्डमा चाहिँ पहिला एकदम पानी जमेर पोखरी बन्थ्यो भने अहिले चाहिँ त्यस्तो पोखरी छैन, सबै पोखरी सुकिसकेको छ। I don't know के भएर सुकिँदैछ यो पोखरी। अहिले चाहिँ जस अहिले पनि हामी यहाँ फुटबलहरू कति खेलिन्थ्यो, तर अहिले खासै मान्छे नै हुँदैन खेल्नलाई। तर केही खेल्ने हो केही बनाउने हो भने ठाउँ चाहिँ पर्फेक्ट छ। मेरो ठुलो मम्मी घर त यता चाहिँ हाम्रो वडाको सानो हेल्थ पोस्ट छ, त्यो माथि उता चाहिँ त्यो डाँडा भइहाल्यो। तल यस्तो ठुलो ग्राउन्ड छ क्या, यहाँ ऊ खेल्यो भने त एकदम पर्फेक्ट ठाउँ छ नि, बनायो भने त। पहिला पोखरी थियो, अहिले लगभग पोखरी जेरै जस्तो रहेछ यार, त्यस्तो जेरै छ, केही छैन अहिले त। त्यही हो। ल हेर्नु हाम्रो ठुलो मम्मीको ठाउँ लोकेसन त एकदम पर्फेक्ट ठाउँमा छ नि, तर प्रकृतिले अलिकति साथ नदिएपछि त्यस्तै हुने रहेछ। जहाँ राम्रो अलिकति भने त्यस्तै ठाउँमा अलिकति के हुने रहेछ। त्यही भएर यहाँ चाहिँ पानी परेपछि अलिकति रिक्स हुन्छ बस्नलाई। त्यही भएर ठुलो मम्मीहरूलाई यहाँबाट अब अन्तै सर्नुपर्ने अवस्था आइसकेको छ। तर ठाउँ भने एकदम पर्फेक्ट छ क्या, छन चाहिँ फेरि एकदम यहाँ हेर्नु न यस्तो बवाल छ। ल चाहिँ हाम्रो ठुलो बुवाले चाहिँ हेर्नु यस्तो ठाउँमा यस्तो खतरा बारी बनाउनु भएको रहेछ यार, त्यो भर्खर भर्खर बनाउनु भएको छ, के रोप्नु माला रोप्नु भएको रहेछ। ल हेर्नु गाइस, यो चाहिँ हाम्रो गाउँको अर्को तल्लोपट्टि पार्ट हो। यो मुनि चाहिँ बोल्दे टोल भन्छ। यहाँ चाहिँ केही बस्तीहरू रहेको छ, तर यहाँ सबै पानीले गएर पहिरो गएर चाहिँ सबै यहाँ बसाइ सर्नुपर्ने अवस्था आएको छ क्या। ठाउँ चाहिँ राम्रो, तर के गर्नु प्रकृतिले साथ नदिएपछि त्यस्तै हुन्छ गाइस। हेर्नु यहाँनिर एकदम ठाउँ त बवाल छ नि। ल हेर्नु त्यो ठाउँ बनाउनु भएको रहेछ, यता पुरै बारी बनाउनु भएको रहेछ। ल यस्तो ठाउँमा आइपुगेको छु गाइस यहाँ हेर्नु त म। त्यो बवाल छ ठाउँ चाहिँ, तर एकदम तलतिर पहाडा भिर पहरा छ क्या, त्यही हो। ल गाइस म चाहिँ अब ठुलो मम्मी घर जान्छु, खाना खानुपर्ने छ। हामी चाहिँ त्यहाँ स्पेसली खाना खानलाई आएको हो कि, त्यही भएर तपाईँहरूलाई म एकछिन त्यहाँको भ्यू देखाउँछु अनि त्यति नै गर्छ आजको भिडियो। र मेरो गाउँको भ्लग भिडियो कस्तो लाग्छ यसो कमेन्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। न्यू च्यानल क्रिएट गरेको छु, यसमा यसो सपोर्ट गरिदिनु होला अगाडि बढ्नको लागि। त्यही हो, पुरै गर्मी घामले गर्दा म त स्यास्या नै भयो गाइस। ल हेर्नु एकदम बवाल छ। यहाँ चाहिँ ठुलो मम्मीको घर हेर्नु है, कस्तो राम्रो फुल फुलेको छ वरिपरि, क्या दामीको भ्यू छ। भाउजू चाहिँ रक्सी पार्दै हुनुहुन्छ है, हाम्रो गाउँतिर रक्सी पार्ने तरिका। ओ हेलो हेलो, ए रक्सी पार्नु भएको भाउजू? ए रक्सी के गरेर त यहाँ को रहेछ यहाँ त? को रहेछ? दाइको छोराहरू भाग्यो क्यामेरा देखेर। ल यस्तो राम्रो फुल फुलाएको यहाँ चाहिँ। ल हेर्नु काले पनि छ, काले चोराहरू छन्। ल यता लपक लपक ल मलाई काले कुकुरहरू यस्तो फ्रेन्डली हुन्छ यो कुकुरहरू मलाई देख्ने बित्तिकै। ल यहाँ हेर्नु। ल गाइस यति नै हो आजलाई भिडियो।
गाइस फुल रोप्नको लागि म चाहिँ फुल लिएर जाँदैछु। ए हुन्छ ल, त्यो भएपछि खतरा हुन्छ। तपाईँ आफैले बनाउनु भएको यो बाँसुरी आफैले बनाउनु भएको? ए खाना खानुभयो त?
के यो फोटो खिच्ने?
भिडियो खिच्ने हजुर, एउटा मिठो धुन बजाइदिनु त ल।
ऊ पनि छ, मोबाइल पनि छ।
हजुर यसमै हुन्छ हजुर, मोबाइलमै हाल्ने हजुर, यहीँ हाल्ने एउटा हाल्ने। त्यही भएर तपाईँ हजुर त्यही त, त्यो तपाईँले बजाएको देखेँ नि त, एउटा मिठो बजाउनु त भनेर।
म त मोबाइल पनि खिच्छु।
हाम्रो बा चाहिँ यहाँनिर बाख्रा चराउँदै हुनुहुँदो रहेछ यो चौरमा। उहाँले मिठो के अरे बाँसुरी पुगा देखेँ मैले, त्यही भएर अनि एउटा मिठो बाँसुरी धुन अथवा मुराली धुन बजाउन रिक्वेस्ट गर्दैछु मलाई, बजाउनुहुन्छ होला सायद देखौँ है। म चाहिँ बाख्रा चराउँदै हुन्छ कि भन्ने त्यतातिर, त्यही भएर। होइन गाइस म त फर्केको हेर्ने कुकुरहरूले मलाई पछि छोड्दैन क्या, सँगसँगै आएर चाहिँ ओइ जा भनेको र फर्केर नआए, फर्केर जा, नआइजा जा नआइज, मान्दै मान्दैन गाइस कुकुरहरू त हेर्नु, सँगसँगै मबाट लागेको सँगसँगै आउँछ, ओइ जा नआइज